म के गर्न गइरहेको छु, म के गर्दैछु भन्ने कुरा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि सोच्नुहोस् र धनी बन्नुहोस् भन्ने एउटा किताब रहेछ क्या। फेरि यो चाहिँ किताब रहेछ, यो किताबको बारेमा देखाउँछु। र अर्को एउटा त्योभन्दा पनि एकदमै महत्त्वपूर्ण विषय छ, त्यो चाहिँ के भन्छ भने सिक्नुहोस् र सम्मानित बन्नुहोस् भनेर छ। यो दुईटा किताब छ कि। अनि अर्को चाहिँ कस्तो रहेछ भने पढ्नुहोस् र धनी बन्नुहोस् भन्ने किताब पनि रहेछ।
धरान पर्यटन कार्यालय हैन आयोजना गरेको यो प्रशिक्षण कार्यक्रम खास यसको मुख्य उद्देश्य के हो?
ले आयोजना। यो अहिले हामी प्रदेश पर्यटन वर्ष मनाइरहेछौँ।
हजुर।
प्रदेश पर्यटन वर्ष मनाउँदा चाहिँ पर्यटनको कुराहरू अब अहिले सबै नागरिकमा पर्यटनको चासो छ। सरकारले के सोचेको छ भने पर्यटनबाटै हाम्रो प्रदेशको समृद्धि सम्भव छ भन्ने सोचेको छ। त्यो आधारमा यो वर्ष पर्यटन वर्ष मनाउँछौँ। पर्यटन वर्ष र भ्रमण वर्ष फरक हो। पर्यटन वर्ष भनेको चाहिँ यो वर्ष हामीले पर्यटनका आधारहरू तयार गर्ने, आधार तयार गर्नको लागि आम तल्लो तहसम्मको नागरिकहरूमा पर्यटनको चेत साक्षरता, पर्यटन साक्षरताको विकास होस् भन्ने उद्देश्यले पर्यटन अभियानमा लागिरहनुभएका साथीहरू जो भोलि गएर पर्यटनको कुराहरू गर्नुहुन्छ, गाउँ गाउँमा गएर पर्यटनका कुराहरू सिकाउनुहुन्छ, पर्यटन बुझाउनुहुन्छ, त्यस्ता साथीहरूलाई हामीले भेला पारेर प्रत्येक जिल्लाबाट कम्तीमा दुईजना साथीहरू भेला पारेर हामीले यो पर्यटन शिक्षा चाहिँ हामीले प्रदान गर्न लागेको हो।
जस्तो यो जुन प्रशिक्षणको चाहिँ मुख्य उद्देश्य चाहिँ पर्यटन सम्बन्धी ज्ञान होस्, अरूलाई पनि ज्ञान दिलाउन सकियोस्, पर्यटन के हो भन्ने कुरा हो, पुगोस्।
चाहिँ आम नागरिकसम्म पुगोस् भनेर हामीले त्यहाँबाट सेलेक्टेड दुईजना मान्छे बोलाएर अनि उहाँहरूले चाहिँ अब गाउँ गाउँमा गएर पर्यटनको सचेतना गर्नुहुन्छ, पर्यटनको तालिम दिनुहुन्छ, पर्यटन सम्बन्धी अभियानहरू सुरु गर्नुहुन्छ।
हजुर हजुर
त्यसका लागि चाहिँ हामीले जनशक्ति तयार गरेको हो यो।
हजुर
अब हामी चाहिँ के भइरहेछ भने अहिले हामीले पर्यटनको कुरा चाहिँ गरिरहेछौँ, तर पर्यटनको सैद्धान्तिक पक्षहरू चाहिँ हामीलाई पनि कतिलाई थाहा नभएको कुरा रहेछ क्या।
हजुर।
कसरी हामीले पर्यटनको अब चाहिँ विकास कसरी गर्न सक्छौँ, पर्यटक को हो, पर्यटन कस्तो हुन्छ, ग्रामीण पर्यटन के हो, होमस्टे के हो, आधुनिक पर्यटन के हो, हाम्रा ग्राहक को हुन्, पर्यटनका टार्गेट ग्रुप को हो, टार्गेट ग्रुप अनुसार चाहिँ हामीले के के गर्नुपर्छ, हाम्रो ठाउँमा भएका गन्तव्यहरूलाई चाहिँ कसलाई देखाउन सक्छौँ, कुन कुन चिज गन्तव्यको रूपमा विकास गर्न सकिन्छ, कुन चिजलाई चाहिँ हामीले मान प्राथमिकता दिने भन्ने यी सबै कुराहरू चाहिँ हामी यहाँ सिकाएर हामी पठाउनेछौँ।
यहाँले त जस्तो पर्यटन सम्बन्धी लगभग धेरै धेरै ठुलो योगदानै दिनुभएको छ जस्तो लाग्छ। कहिले इन्डिया जानुहुन्छ होइन, जस्तो अहिलेसम्म आउँदा यहाँले पर्यटनको क्षेत्रमा दिन खोजेको योगदान भनौँ या सहयोग ले कस्तो भूमिका खेल्यो?
यसो चाहिँ हामीले काम सुरु गर्नुभन्दा अगाडि पर्यटनका कुराहरू चाहिँ केही थोरै मानिसहरूले मात्रै पर्यटनको कुराहरू गर्नुहुन्थ्यो। आम नागरिकहरूमा पर्यटनको चेतना, पर्यटन गर्नुपर्छ, पर्यटनको कुरा गर्नुपर्छ, पर्यटन नै हाम्रो सबैभन्दा सशक्त माध्यम हो भन्ने भए तापनि हामीले चाहिँ देखासिकी गरेर पर्यटन व्यवसाय गरिरहेका थियौँ। र तर अब देखासिकी मात्रै होइन, अब हामीले सुरु गऱ्यौँ, व्यवसाय सुरु गऱ्यौँ, कामहरू सुरु गऱ्यौँ, त्यो कामलाई चाहिँ हामीले सैद्धान्तिक रूपमा कसरी गर्न सकिन्छ, हाम्रो उद्देश्य प्राप्ति चाहिँ कसरी हुन्छ त, सैद्धान्तिक पक्षमा कहाँ हामी चुकिरहेका रहेछौँ भन्ने कुराहरूको काम गर्नको लागि चाहिँ अब हामी अगाडि बढिरहेका छौँ। अब मैले गरेको अहिलेसम्मको कुराले चाहिँ के छैन, हामी पनि अब यो पर्यटन नै हाम्रो लक्ष्य हो भनेर हामी लागिरहेका थियौँ। त्यो लाग्दाखेरि चाहिँ त्यतिखेर भन्दा अहिले चाहिँ धेरै फरकहरू आएको छ। हामीले पनि आम नागरिकहरूमा, साथीहरूमा धेरै चिजहरू साथीहरूमा चाहिँ हामीले पनि केही न केही हुटुटी पैदा गर्ने प्रयास गऱ्यौँ। अब मैले गरेको उपलब्धि चाहिँ के भने साथीहरूमा हामीले हाम्रो सर्कलमा भएका साथीहरूलाई चाहिँ सम्पर्कमा भएका साथीहरूलाई हुटुटी, पर्यटनको हुटुटी पैदा गर्ने काम चाहिँ गरे जस्तो लाग्छ। अहिले सबै धेरै साथीहरूमा पहिले पहिले होटल व्यवसायी साथीहरूले होटल मात्रै चलाउनुहुन्थ्यो, अहिले होटल भनेको पर्यटन हो, पर्यटनको एउटा सशक्त माध्यम हो। यसमा चाहिँ हाम्रो हस्पिटालिटी चाहिँ महत्त्वपूर्ण हुन्छ, हामी नै यो देशका यो क्षेत्रका चाहिँ एम्बेसडर रहेछौँ भन्ने कुराहरूको चेतहरू चाहिँ अलिक धेरै विकास भएको मैले पाएको छु।
यो प्रशिक्षणमा चाहिँ जस्तो सहभागी जस्तो डाँडा बजार धनकुटा भन्नुभएको छ होइन, अनि सुनसरी भन्नुभएको छ, कति सहभागी हुन्छन् त?
हामीले 14 जिल्लाबाट 30 जना सहभागी चाहिँ हामी छनौट गरेका छौँ।
जस्तो अब त्यो के को आधारमा यहाँहरूले छनौट गर्नुभयो चाहिँ?
हामीले काम गरिरहेका जस्तै अब कतिपय ठाउँमा हामीले सांसदज्यूहरूलाई भन्यौँ, कतिपय ठाउँमा हामीले मेयर साहबहरूलाई भन्यौँ, कतिपय ठाउँमा हामीले गाउँपालिका अध्यक्षज्यूहरूलाई भन्यौँ। त्यहाँ काम गरिरहेका मानिसहरू जो भोलि गएर चाहिँ त्यो ठाउँमा काम गर्न सक्नुहुन्छ, अब तालिम लिएर सिरानी लाउने, सर्टिफिकेट सिरानी लाउने होइन, जो काम पनि गरिरहनु भएको छ र जसले चाहिँ उत्सुकता छ काम गर्ने चाहिँ उहाँहरूसँग उत्सुकता छ भनौँ न, जो काम गरौँ भन्ने चाहनुहुन्छ उहाँहरूलाई पठाइदिनुहोस् है भनेर हामीले चाहिँ जिल्लाबाट कतिपय व्यवसायी साथीहरूलाई, हाम्रो सङ्गठनहरू छ, त्यो सङ्गठनहरूबाट, सांसदज्यूहरूबाट यसरी हामीले चाहिँ सेलेक्टेड पिपुलहरू तयार गरेका हौँ
भनेपछि अब हुन त अब नेपाल एउटा सम्पर्क आधारमा भनौँ, जुनसुकै राजनीतिक दलमा इच्छा राखेकासँग सम्बन्धित छन् कि अब कसरी?
सम्पर्कको आधारमा। राजनीति, पार्टीगत राजनीति पर्यटनमा छैन।
छैन।
एउटा तपाईँलाई क्लियर के भन्यो भने पर्यटन नितान्त व्यवसाय हो, यो सेवा पनि होइन।
हजुर। हजुर।
यसमा राजनीतिक रङ, पार्टीगत रङ पनि होइन। यो हामी नितान्त के हो भने पर्यटन हाम्रो वाद हो। जसरी चाहिँ कम्युनिजम एउटा चाहिँ साम्यवाद होला, पुँजीवाद होला, त्यसै गरी पर्यटन बेग्लै वाद हो।
हजुर।
यो हामी पर्यटन वादमा छौँ,
हजुर।
टुरिज्ममा छौँ। यसमा कुनै पोलिटिकल पार्टीगत पोलिटिक्सको कुनै ऊ छैन। यहाँ हामी कोही पनि यो कुराहरू गर्दैनौँ।
हजुर।
हामी जोसुकै होस् उसले सिर्फ पर्यटनको चाहिँ वाद अपनाउनु, अङ्गीकार गर्नु पर्यो क्या, अरू वादसँग हामीलाई सरोकारै छैन।
सर अब यो
त्यो सबै आफ्नो आफ्नो स्वतन्त्रता छन् नि, स्वतन्त्र छन् मान्छे।
ठिक छ। सर यो प्रशिक्षणमा प्रशिक्षकहरूको चाहिँ क्याटेगोरी कसरी?
ए त्यसको पनि एकदम एकजना चाहिँ हाम्रो चाहिँ अब जसले चाहिँ हाम्रो टट ट्रेनिङ भएको हुनाले जसले टट ट्रेनिङ दिइरहनु भएको छ, विगतमा धेरै पटक टट ट्रेनिङ दिएर नेपालको एउटा प्रख्यात ट्रेनर मोहन श्रेष्ठ हुनुहुन्छ र अर्को चाहिँ होमस्टेमा मास्टर्स गर्नु पिएचडी गर्नुभएको चेतनाथ कडेल हुनुहुन्छ।
हजुर।
उहाँले ग्रामीण पर्यटनमा चाहिँ पिएचडी गर्नुभएको छ र उहाँ पर्यटन विषय पढाउनुहुन्छ र उहाँले 3 वर्ष भियतनाममा पर्यटनको चाहिँ प्रोजेक्ट चलाउनु भएको छ। उहाँ जस्तो मान्छेलाई ल्याएर हामीले प्रशिक्षण दिलाउँदैछौँ, उहाँले हामीलाई प्रशिक्षण दिनुहुनेछ। विज्ञ पनि एकदमै राम्रो, एकदमै विज्ञ हामीले बोलाएका छौँ।
पर्यटनको हजुर, पर्यटनको एउटा भाग धार्मिक पर्यटन पनि हो। हजुर, यो धार्मिक पर्यटनलाई यहाँले कसरी हेर्नु भएको छ? जस्तो अब
यसो छ, हाम्रो प्रदेशको अहिले हामी कहाँ अल्मलिरहेछौँ भने हाम्रो प्रदेशको मुख्य डेस्टिनेसन, मुख्य आकर्षण के हो? धार्मिक पर्यटन हो कि हिमाल हो कि तराई हो कि या हिल स्टेसनहरू हो या एडभेन्चर एक्टिभिटिज हो?
हजुर।
यो चिजमा हामी सबै वास्तवमा अल्मलिरहेका छौँ। हामीसँग धार्मिक पर्यटन पनि छ, हलेसी, पाथिभरा र गराचिता जस्ता मुख्य धार्मिक स्थल पनि छन्। हामीसँग एडभेन्चर एक्टिभिटिज पनि छ, हामीसँग 8000 माथिका 5वटा हिमालहरू पनि छन्।
हजुर।
ग्रामीण पर्यटनमा हामी एकदम अगाडि सशक्त रूपमा आइ पनि रहेका छौँ। त हामी यो सबै चिजहरूलाई प्राथमिक रूपमा हामी सबै कुराहरू सिकाउँछौँ यहाँ अहिले। तर हाम्रो चाहिँ के छ भने यो प्रदेशको मुख्य पर्यटनको आधार भनेको दुईटा कुरा हो। अरू चाहिँ त्यसका वरिपरिको कम्पोनेन्ट हुन्, एउटा हिमाल हो, एउटा धार्मिक पर्यटन हो। यो चाहिँ हाम्रो अहिले मान्यता एउटा स्थापित हुने प्रयासमा छ। त्यस पछाडि चाहिँ त्यसलाई पनि अरू चिजलाई चाहिँ कसरी त्यसको कम्पोनेन्टमा जोड्ने त होइन, जस्तै हामीले चाहिँ एडभेन्चर एक्टिभिटीलाई कसरी त्यसको एक कम्पोनेन्टमा जोड्ने, अब सहरी जुन ऊ छ, वस्तुस्थिति छ, सभ्यता रहन सहन छ, आधुनिकता छ, त्यसलाई टुरिज्ममा कसरी जोड्ने त भन्ने कुरालाई चाहिँ त्यही मात्रै बेच्न सक्ने होइन। धार्मिक कुरा बेच्दाखेरि त्यसलाई अरू वरिपरि सबै चिजहरू प्याकेज बनाएर कम्पोनेन्टहरूलाई मिलाएर गर्ने भन्ने कुरा चाहिँ हामीले गरिरहेका छौँ। धार्मिक पर्यटन नै हाम्रो टुरिज्म पर्यटनको प्रदेश पर्यटनको मुख्य आधार हो।
हो।
तल्लो बेल्टको, पहाडदेखि तल्लो बेल्टको चाहिँ त्यही हो, माथि चाहिँ हाम्रो हिमाल हो भन्ने कुरा चाहिँ हामीले अहिले यो करिब करिब यो कुरामा हामी अगाडि बढेका छौँ।
हो। जस्तो अब यो जुन प्रशिक्षणले हुन त अगाडि नै भ्रमण पर्यटन वर्षलाई चाहिँ मुख्य उद्देश्य राखेर भन्नुभयो, अब यसले कतिको महत्त्व राख्छ त अब जुन यो प्रशिक्षण?
अनि यो त एउटा हाम्रो जनशक्ति, एउटा एम्बेसडरहरू, हाम्रा एम्बेसडरहरू तयार हुँदैछन्। ती एम्बेसडरहरूले हाम्रो पर्यटनको हाम्रा कुराहरूलाई गाउँ गाउँमा लाँदैछन् र उनीहरू चाहिँ पर्यटन बुझेर जान्छन्, यहाँबाट नबुझेका होइनन्, तर सैद्धान्तिक पक्षहरू पनि बुझ्छन्, व्यवहारिक पक्षहरू पनि बुझ्छन्। त्यो बुझेर चाहिँ अनि यसरी मानिसहरूलाई कन्भिन्स गर्नुपर्दो रहेछ, यसरी हामीले काम गर्नुपर्दो रहेछ, व्यवसाय गर्दा यसरी गर्नुपर्दो रहेछ भनेर बुझेर जान्छन् र उनीहरूले गाउँमा लगेर, सहरमा लगेर, अन्त लगेर, जिल्ला जिल्लामा लगेर बुझाउनेछन्। र त्यो काममा चाहिँ हामीले वास्तवमा भन्नु भने पर्यटन चेत भएको, पर्यटन पूर्णतया बुझेको मानिसहरूलाई चाहिँ हामी दूतको रूपमा विकास गर्नेछौँ र उनीहरू हामीले तल्लो तहसम्म पठाउनेछौँ।
हामीले यो औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अनौपचारिक रूपमा पनि हामीले केही कुराहरू यहाँ अगाडि प्रस्तुत गरिसकेका छौँ। यो कार्यक्रम के हो, किन गरिँदैछ, कसका लागि गरिँदैछ र कसरी गरिँदैछ भन्ने कुरा करिब करिब आइसकेको छ। त्यसमा म दुई चारवटा कुराहरू एड गरेर मैले आफ्नो भनाइलाई टुङ्ग्याउने अनुमति चाहन्छु। विशेष गरी यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ यो पर्यटन क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तपाईँ हामी सबै कोही न कोही केही न केही रूपमा एउटा व्यवसायमा आबद्ध छौँ। हामी प्रशिक्षकै छौँ, प्रशिक्षक नै हौँ हामी सबैजना। तर हामी योग्य छौँ कि छैनौँ, काबिल छौँ कि छैनौँ, हामी भोलि पर्यटन क्षेत्रमा प्रशिक्षण दिँदै गर्दा हामीले दिएको प्रशिक्षणबाट उत्पादन हुने जनशक्ति क्वालिटीको आउँछ कि आउँदैन। त्यस कारणले गर्दा हामीले तपाईँहरूलाई योग्य बनाउन, काबिल बनाउन यो पर्यटन क्षेत्रमा सम्बन्धित सम्पूर्ण व्यवसायहरूलाई यहाँ आमन्त्रण गरेका हौँ। यसको मुख्य उद्देश्य भनेको पर्यटन क्षेत्रसँग सम्बन्धित व्यवसायहरूलाई दक्ष बनाउने प्रशिक्षकको रूपमा। यहाँ प्रशिक्षार्थी कोही पनि हुनुहुन्न, सबै प्रशिक्षक हुनुहुन्छ। त्यस कारणले गर्दा यसको नामै ट्रेनिङ अफ ट्रेनर, ट्रट भनिएको होइन। र यो ट्रेनिङ चाहिँ हामी 5 दिनको गर्छौँ, जसलाई हामी 5 आवासीय तालिम पनि भनिएको छ। र आज र भोलि, आज उद्घाटन सत्र प्लस भोलि हामी यही हलमा भोलिको बेलुकासम्म सम्भवतः 5 या 6 बजेसम्म यो कार्यक्रम यहीँ सञ्चालन गर्छौँ। र भोलिको सत्रसम्म हाम्रो एकदमै विज्ञ, एकदमै काबिल प्रशिक्षक, तपाईँहरूले अघि पनि थाहा पाइसक्नु भएको छ, मोहन श्रेष्ठज्यूले तपाईँहरूलाई प्रशिक्षण दिनुहुनेछ, प्रशिक्षण गर्नुहुनेछ। र त्यस पछाडि भोलि बेलुकी हामी यहाँबाट डाँडा बजार प्रस्थान गर्छौँ र डाँडा बजार प्रस्थान गरेर त्यहाँ हामी भोलि खाना पश्चात हाम्रो रात्रिकालीन आराम हुन्छ र पर्सिबाट फेरि हाम्रो निरन्तरता यो तालिम हुन्छ। भनेको 3 दिन, त्यस पछाडि 3 दिनसम्म हाम्रो यो ट्रेनिङमा चाहिँ काठमाडौँबाट हाम्रो विज्ञ आउँदै हुनुहुन्छ, पर्यटन विज्ञ डाक्टर हाम्रो चेतनाथ कँडेलज्यू, उहाँले तपाईँहरूलाई प्रशिक्षण दिनुहुन्छ। प्लस मोहन सर चाहिँ तपाईँहरूसँग 4 दिन 5 दिन रहनुहुनेछ। र यसमा हाम्रो दुईवटा कुरा हुन्छ, एउटा सैद्धान्तिक पनि हुन्छ, व्यवहारिक पनि हुन्छ। हामीले त्यसलाई मोर प्र्याक्टिकल बनाउने प्रयास गर्नेछौँ हाम्रो ट्रेनिङलाई। यस विषयमा तपाईँलाई हाम्रो प्रशिक्षक मोहन श्रेष्ठज्यूले यो उद्घाटन सत्रपछि तपाईँहरूलाई जानकारी दिनुहुनेछ। र मोहन श्रेष्ठ सरले चाहिँ तपाईँलाई टट ट्रेनिङ, जसलाई हामी ट्रेनिङ मेथोडोलोजी भन्छौँ, ट्रेनिङ कसरी दिइन्छ, ट्रेनिङका मेथडहरू के के हुन्छ, तालिम त हामी सबैले दिँदै आएका हौँ, हामी सबैले तालिम दिइ नै रहेका छौँ, तर त्यतिले मात्र भएन, प्रविधि कहाँबाट कहाँ पुगिसक्यो, अहिलेको नयाँ युगमा विज्ञान र प्रविधिसँग हामी कतिको म्याच छौँ, त्यस विषयमा तपाईँहरूलाई उहाँहरूले चाहिँ ट्रेनिङ दिनुहुन्छ। र त्यो सँगै पर्यटनसँग आधारभूत जानकारीसँगै पर्यटनका विभिन्न आयामहरूको बारेमा चाहिँ हाम्रो पर्यटन विज्ञ चेतनाथ कँडेलज्यूले तपाईँहरूलाई प्रशिक्षण दिनुहुनेछ। र यो कार्यक्रम 29देखि 2 गतेसम्मको हुनेछ। यसमा लाग्ने सम्पूर्ण खर्च तपाईँहरूको यहाँ बस्ने, खाने, खाना खाजादेखि लिएर तपाईँहरू फर्किँदासम्म हाम्रो सरकारी नियमअनुसार तपाईँहरूलाई दिन मिल्ने यातायात खर्च व्यवस्था पनि हामीले गरेका छौँ। र मलाई आशा छ यहाँले पक्कै पनि यो 5 दिनको ट्रेनिङमा एकदमै क्युरियोसिटी भन्छ नि यहाँ इङ्ग्लिसमा, तपाईँहरूले त्यो सहित आफूलाई एउटा 5 दिनको ट्रेनिङ सकिँदै गर्दा चाहिँ तपाईँले आफूलाई काबिल प्रशिक्षकको रूपमा तपाईँहरूले आफूलाई वेल ट्रेन भन्छौँ त्यो बनाउनुहुन्छ भन्ने अपेक्षा लिएको छु। यहाँहरूलाई मैले अग्रिम शुभकामना दिन्छु र विभिन्न जिल्लाहरूबाट यति दुःख गरेर यहाँ अहिले बर्खाको समयमा कामको व्यस्तताको बावजुद आइदिनु भयो, यहाँलाई धन्यवाद दिन्छु, स्वागत पनि गर्छु र मैले आफ्नो छोटो मन्तव्य टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
खास गरी पर्यटनको कुरा गर्दा कलम चलाउने व्यवसायी साथीहरूबाट पर्यटन मात्रै सफल हुँदैन। मेन पर्यटन सफल गराउने कलम चलाउने, पर्यटन सम्बन्धी कलम चलाउने जुन साथीहरू हुनुहुन्छ, मेन पर्यटनलाई सफल गराउने नै पत्रकार साथीहरू, कलमजीवी साथीहरू जो हुनुहुन्छ, तपाईँहरूको हातमा छ। हामीले जति गरे पनि तपाईँहरू आफ्नो कलमको माध्यमबाट संसारलाई नै जागृत गराउन सक्नुहुन्न भनेदेखि यो पर्यटन चल्दै चल्दैन। म सानो उदाहरणको रूपमा यो पालिको कुम्भ, भारतको कुम्भ मैले देख्दा सबै तपाईँ हामी सबैले देखेका छौँ। भारतीय पत्रकारहरू लगभग लगभग 95-97% पत्रकारहरूको कुम्भको सम्बन्धीमा एकदम पोजिटिभ कुराहरू लेख्ने काम गरौँ र सरकारले जुन अपेक्षा गरेको थियो, सरकारको जुन सोच थियो, त्यो सोचभन्दा पनि बेसी पर्यटकहरू त्यो कुम्भमा जान सफल भयो र भारतीय सरकारहरू त्यहाँ भारतीय सरकारले पर्यटकहरूलाई ल्याउन सफल भयो। त्यसरी नै हामी पनि पर्यटन सम्बन्धीमा काम गर्ने या पर्यटन व्यवसायमा लागेका सम्पूर्ण पर्यटन सम्बन्धी जान्ने विज्ञ साथीहरू लगायत पत्रकार साथीहरू मुलुकलाई बनाउनको लागि नेगेटिभ धारणालाई पछाडि राखेर पोजिटिभ धारणा बनाइदिनु पर्यो। कारण अहिले एउटा भाष्य कस्तो चलेको छ, म सरकारको प्रतिनिधिको रूपमा एउटा सरकारको कोशी सरकारको सदस्यको रूपमा उपस्थित छु। मलाई कसैले एउटा गाली दियो भनेदेखि या कुनै चिज गरिदियो भनेदेखि त्यो भाइरल हुन्छ। मैले पर्यटनको लागि के गरिरहेको छु, मैले के बोलिरहेको छु, त्यो भाइरल हुँदैन। एउटा भाष्य फरक किसिमको जाँदैछ यो मुलुकमा। मैले भन्न के खोजेको, पोजिटिभ सोचमा जानु पर्यो सबै। पर्यटन वर्ष 2082 कोशी सरकारले शुभारम्भ गरिसकेको छ र कोशी सरकारको दृढ संकल्प छ कि पर्यटन वर्ष शुभारम्भ भइसकेपछि लाखौं लाख पर्यटक कसरी भित्र्याउने। धेरैवटा विधा छन् यो पर्यटनमा, कुन कुन विधा अपनाउँदा धेरैभन्दा धेरै पर्यटकहरू कोशी प्रदेशमा आउन सकिन्छ र हाम्रो कोशी प्रदेश पर्यटनको प्रचुर सम्भावना बोकेका प्रदेश हो, जहाँ संसारकै सबभन्दा टप चुचुरो हिमाल सगरमाथा हामीसँगै छ। नेपालकै सबभन्दा होचो भूभाग हामीसँगै छ, कोशी प्रदेशमै छ। धार्मिक स्थल मध्येमा चारवटा धर्मस्थलहरू जुन छ, त्यो चारैवटा धर्मस्थलको एक एक कहानी हामीले अगर बाहिर सुनायौँ भनेदेखि सायद धार्मिक पर्यटनलाई हामी सम्हाल्न सक्दैनौँ, प्रचार प्रसार हुन सकेको छैन। साहसिक पर्यटनमा पनि प्याराग्लाइडिङदेखि लिएर विभिन्न साहसिक पर्यटकहरू पर्यटन गर्ने ठाउँहरू हामीसँग छ। अर्को मनोरम्य दृश्य जो हामीसँग छ त्यो अन्य मुलुकमा अन्य ठाउँमा पाउन गाह्रो छ। म सानो उदाहरण दिउँ, जोगबनीदेखि लिएर भेडेटार सायद 60 किलोमिटर पर्छ। अहिले पनि भेडेटारको मौसम सायद यहाँबाट धेरै कुल होला, तपाईँ हामीले अनुभव गरेका चिज हो। र अहिले पनि जोगबनीदेखि उता 40 भन्दा बेसी तापक्रम होला, 40 डिग्री भन्दा बेसी तापक्रम होला। त उताको मान्छेलाई, भारतीय पर्यटकहरूलाई खास गरी हामीले भेडेटारसम्म मात्रै ल्याउन पाउँदा सायद यो दृश्य, यो ठाउँ, यो मौसम, यी सबै पाउनको लागि दक्षिण जाँदा, तल जाँदा 500 किलोमिटर भन्दा उता जानुपर्छ, अनि यस्तो दृश्य सायद पाउँछ कि पाउँदैन। 200-250 किलोमिटर पूर्व जानुपर्छ भारतीय ठाउँमा यस्तो दृश्य पाउनको लागि। यहाँ 60 किलोमिटर क्रस गरेर राम्रो मौसमको मजा लिन सकिन्छ। त विभिन्न किसिमको सम्भावना बोकेका हाम्रा कोशी प्रदेश, त्यसलाई पर्यटनको माध्यमबाट कसरी समृद्ध बनाउन सकिन्छ, त्यो कुरालाई हामीले कोशी प्रदेश सरकारले खोलेर अगाडि बढाएका छौँ। होमस्टेमा पनि जुन हामीसँग भएका संस्कृति छ, जो विविधताले भरिएका संस्कृति, टिपिकल जातिको रूपमा किराँत धर्मको रूपमा किराँत जातिहरू पर्छ। उहाँको रहनसहन, उहाँको वेशभूषा, उहाँको खानपिन अरू ठाउँमा छैन। यी सम्पूर्ण कुराहरूलाई हामीले कसरी संसारलाई देखाउन सकिन्छ, कसरी संसारलाई चिनाउन सकिन्छ, कसरी संसारलाई बुझाउन सकिन्छ, यी सम्पूर्ण कुराहरूलाई अगाडि ल्याउनको लागि आज यी कार्यक्रमहरूको माध्यमबाट, तपाईहरूको माध्यमबाट आज 14 जिल्लाको प्रतिनिधित्व गर्ने पर्यटनमा व्यवसायमा, पर्यटन व्यवसायमा कोही अध्ययन गरिराख्नु भएको छ, कोही होटल व्यवसायीको रूपमा हुनुहुन्छ, कोही विद्यार्थीको रूपमा हुनुहुन्छ। यी सम्पूर्ण 14 जिल्लाबाट आएर यो पर्यटनमा कसरी के गर्दा राम्रो हुन्छ र यो पर्यटन कसरी फस्टाउन सकिन्छ, बेसीभन्दा बेसी पर्यटक कसरी आउन सकिन्छ र के के गर्दा पर्यटकलाई सहज हुन सकिन्छ। नेपाली जनता, नेपालको मान्छे आतिथ्यमा धेरै अगाडि छ, कुनै किसिमको कठिनाई छैन, कुनै किसिमको हेर्ने दृष्टिकोण फरक छैन। यावत कुरा बुझ्नको लागि 3 दिने कार्यक्रम यो सञ्चालन भएका छन्। यहाँ ठुला विज्ञहरूको नाम मैले सुने। यहाँ पर्यटन व्यवसायमा विद्यावारिधि गरेका विज्ञहरू हुनुहुन्छ। यहाँ हाम्रो नारा नै हो अतिथि देव भव। त्यो नारालाई आम नेपालीले मूर्त रूप दिनको लागि त्यो व्यवहारमा परिणत गर्नुपर्छ। बाहिरको मान्छे आउँदा कसरी हामीले व्यवहार गर्ने। धरान र विराटनगरमा, म विराटनगरबाट अहिले आइरहेको छु, तपाईँ पनि विराटनगरका साथीहरू परिचयको क्रममा यी विराटनगर र धरानको मौसममा नै धेरै फरक छ। मेरो मन्त्रालयका सचिवज्यूले भन्नुहुन्छ, गर्मी से हुआ बेहाल त चलो नेपाल नारा। वास्तवमा यो गर्मीको बेलामा यसलाई जति भजाउन सके त्यति हामीलाई फाइदा हुन्छ अरू दिनको लागि। यी सम्पूर्ण कुरालाई मध्यनजर गरेर कोशी सरकारले पर्यटन वर्ष 2082 को रूपमा शुभारम्भ गरिसकेका छन् र हामीले खास गरी थल मार्गको पर्यटकहरूलाई बेसीभन्दा बेसी जोड दिएका छौँ। त्यसमा दुईटा मुलुक जो जनसङ्ख्या लगायत आर्थिक रूपमा ठूला समृद्ध भएका मुलुकको बीचमा हामी छौँ। भारतीय पर्यटकहरू धार्मिक रूपमा धर्ममा धेरै विश्वास राख्ने धार्मिक पर्यटकको रूपमा उहाँहरूलाई हामीले हामीसँग भएको धर्मस्थल जसरी रामधुनीको बारेमा भन्ने गरेका छन्, रामायणमा लेखेका छन् कि विश्वामित्र के आश्रम में भगवान राम और लक्ष्मण विद्या आर्जन किया भनेर लेखेका छ। रामायणले भनिरहेछ। त विश्वामित्रको आश्रम कहाँ थियो? कोशिकाको तटमा। कोशी कहाँ छन्? त नेपालमै छन्। त्यो अन्त कोशी त छैन, हाम्रै कोशी गएको छ उता, नेपालमै भएको कोशी। त यो ठाउँमा जहाँ भगवान राम लक्ष्मण विद्या आर्जन गरेका छन्, जुन आश्रममा आएर जो ठाउँमा धुनी बालेका छन्, त्यो धुनी अहिलेसम्म हामीसँग छ। त्यो धुनी निभेको छैन। कसैलाई सोध्नुहोस् तपाईँ पत्रकार साथीहरू, खोज पत्रकारको रूपमा काम गर्नुहोस्, तपाईँहरू पत्ता लगाउनुहोस्, कुनै गते मिति कुनै इस्वी सम्वतमा त्रेता युगमा बालेको धुनी निभेको छ कुनै प्रमाण? भन्दैन कसैले। जसको मुखबाट सुन्दा यो धुनी बलेको बलेछ, सधैँ बलेकै देखेको छु भनेर भन्ने गरेको छ। त यी कुरा प्रचार गर्नको लागि तपाईँ मिडियाकर्मी साथीहरूको ठुलो भूमिका हुनेछ। यसमा अगाडि बढाइदिनु पर्यो। बराह क्षेत्रको चारवटा धाम मध्येमा एउटा धाम, संसारको चारवटा धाम भन्छ, चारवटा क्षेत्र, त्यसमा एउटा क्षेत्र बराह क्षेत्र पनि हो। हामीसँग मैले पशुपतिनाथको कुरा गरिनँ, मैले मुक्तिनाथको कुरा गरिनँ, हामीसँग कोशीमा भएका कुराहरू मात्रै मैले गर्न खोजेको हो। हामी कसरी कोशीलाई समृद्ध बनाउने, पर्यटनको माध्यमबाट कोशीलाई कसरी राष्ट्रिय पुँजीमा ठुलो योगदानको रूपमा अगाडि बढ्छ। आज पाथिभराका कुरा गरौँ, पाथिभरा पनि त्यस्तै शक्तिशालीको रूपमा भगवती महारानी छ। हलेसीको कुरा गरौँ, जति बेला भस्मासुर भन्छन्, भस्मासुरले भगवान भोलेलाई लखेटिरहेको थियो, त्यो बल पिपलको फेदमा त्यो गुफामा गएर लुकेर तपस्या गरेको ठाउँ हलेसीमा महादेव हो। अहिले पनि त्यो गुफामै छन्, हामी गुफामै गएर पूजा गर्छौँ, प्रत्यक्ष रूपमा छन्। यी यावत कुरा धार्मिक रूपमा भएका जुन कुराहरू छ हामीसँग, ती सम्पूर्णलाई कसरी प्रचार प्रसार गर्ने र अधिकभन्दा अधिक, धेरैभन्दा धेरै पर्यटकहरू कसरी ल्याउने, यी सम्पूर्ण कुराहरू जान्न र बुझाउनको लागि पनि आजको यो कार्यक्रमले सायद ठुलो टेवा दिन्छ भन्ने जस्तो मलाई अनुभव भइरहेछ। तपाईहरू पर्यटन विज्ञहरूबाट आफूले जानेका कुरा पनि राख्न सक्नुहुन्छ, नजानेको पनि कुरा सिक्न सक्नुहुन्छ। मलाई पनि समय भएको भए म पनि केही बेर आएर बसेर उहाँहरूबाट पर्यटन कसरी गर्न सकिन्छ, यसको उपायहरू के के हो, यसको तरिकाहरू के के हो, यी सम्पूर्ण कुराहरू कोही मान्छे सम्पूर्ण गुणबाट निपुण हुँदैन, कुनै न कुनै गुण कमी नै हुन्छ। म मन्त्री हुँ भनेको सम्पूर्ण गुण मैमा छ भनेर त भन्नु छैन। म भन्दा पनि तपाईँहरू विज्ञहरू हुनुहुन्छ, यहाँ बेसी जान्ने मान्छेहरू हुनुहुन्छ। यसलाई सबैजनाले पोजिटिभ भावनाले, पोजिटिभ सोच बनाएर अगाडि बढाउँ। हामीले दक्षिणको पर्यटकहरूलाई, बङ्गलादेश, भारतीय पर्यटकहरूलाई नेपाल भित्र्याउनको लागि, कोशी प्रदेश भित्र्याउनको लागि चारैवटा नाकामा हामीले टुरिस्ट स्टिकरको व्यवस्था गरेका छौँ। टुरिस्ट स्टिकरको माध्यमबाट नेपालको सुरक्षाकर्मीबाट जुन पर्यटकहरूले विभिन्न किसिमको बाधा अडचन महसुस गरिरहेको थियो, त्यो बाधा अडचनमा सहज होस्, ताकि ती पर्यटकहरू फर्केर जाँदा नेपालको मान्छे, नेपालको जनता, नेपालको सुरक्षाकर्मी राम्रो छ, कुनै किसिमको कठिनाई दिँदैन, हामीलाई राम्रो आतिथ्य गरौँ भनेर त्यहाँ आवास, त्यहाँ समाचार जाओस् भनेर हामीले त्यो व्यवस्था गरेका छौँ। हामीसँग भएका झरनाहरू, हामीसँग भएका खोला नाला सम्पूर्ण कुराहरू आज बिहारका, बङ्गालका, सिक्किमका मान्छेहरू हामीसँग भएको सनराइजिङ सूर्य सिरियमतुमा बिहानै बिहान मान्छेको पहिरो हुन्छ, त्यसलाई अझै प्रचार गर्नु पर्यो। सूर्यको अस्ताउने दृश्य कोशीमा, कोशी टप्पुमा त्यहाँ गएर उठ्नुहोस्, यही समय हो, बेलुकातिर सूर्य डुब्ने बेलामा यस्तो राम्रो दृश्य देखिन्छ। ती सम्पूर्ण कुराहरूलाई अगाडि उजागर गर्नको लागि, संसारलाई देखाउनको लागि पर्याप्त ठाउँहरू छ। कोशीमा सबै क्षेत्रमा राम्रा ठाउँहरू छन्। यी सम्पूर्ण कुराहरूलाई अगाडि उठाउनको लागि आज यो कार्यक्रमको माध्यमबाट, तपाईहरूको माध्यमबाट यो अगाडि बढोस्, सम्पूर्ण कुराहरू प्रचार प्रसारमा अगाडि जाओस् र हाम्रो उद्देश्य नै, कोशी प्रदेश सरकारको उद्देश्य नै पर्यटनको माध्यमबाट राष्ट्रिय पुँजी कसरी बढाउने, जम्मा कसरी गर्ने, हजारौं हजार युवाहरू प्रत्येक दिन काम नपाएर विदेश जाँदैछन्। आज त्यहाँ ती दृश्यहरू मनमा यसरी कल्पना गर्दा मान्छेको मुटु छिया छिया हुन्छ कि हामी नेपाली काम नपाएर विदेशमा काम गर्न जाँदैछौँ, यसको उपाय के के हुन सकिन्छ। यी सम्पूर्ण उपायहरूको विषयमा रोजगारी कायम गर्नको लागि, त्यहाँका जनतालाई समृद्ध बनाउनको लागि पर्यटन पनि एउटा मेन कडीको रूपमा हुनेछ भनेर त्यो मूल मन्त्रलाई सम्झेर कोशी प्रदेश सरकार पर्यटन वर्षको रूपमा शुभारम्भ गरेर आज पर्यटन विधाहरूको विषयमा विभिन्न छलफलहरू गराइरहेछन्, बढिरहेका छन् र पर्यटकको जुन सम्भावनाहरू छन् ती सम्भावनाहरू पनि अहिले देखिँदा समग्र रूपमा रिपोर्टिङहरू मैले बुझ्दा पहिलेभन्दा पर्यटकहरू अहिले बढेको भनेर रिपोर्टिङहरू आइरहेछ। यसलाई पूर्ण रूपमा सबैजना मिलेर सफल बनाऊ र अन्तमा गएर तपाईहरू सम्पूर्णसँग मेरो एउटा विनम्र अनुरोध मात्रै छ, पोजिटिभ सोच लिएर अगाडि बढिदिनुहोस् सबैजना।